राशि। मेष राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिना के कस्तो रहेको छ त? भदौ महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के गर्दाखेरि राम्रो हुन्छ, कुन उपाय अपनाएर अगाडि बढ्यो भने हामीलाई सक्सेस मिल्छ, हरेक क्षेत्रमा सफल हुन सकिन्छ, के कस्तो क्षेत्रमा सजग रहनुपर्छ, हानि नोक्सानी के रहेको छ, भदौमा विशेष काम गर्दै हुनुहुन्छ तपाईहरुको लागि दिन नै तोकेर कति गते तपाईको लागि राम्रो, कति गते नराम्रो, इन्टरभ्यूहरू हुन सक्छन्, विदेशको एप्लाईका कुराहरू हुन सक्छन्, पीआर इत्यादिका एप्लाईका कुराहरू हुन सक्छन्, हरेक विषयको लागि कति गते राम्रो कति गते नराम्रो भदौ महिनाको दिन नै तोकेर अनि गएर सम्पूर्ण विषयमा मेष राशिका लागि कस्तो छ त, स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक सम्बन्ध, यात्रा, विदेश यात्रा, व्यापार, बिजनेस, हैन, भाग्य, कर्म, हरेक विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। आफूले आफ्नो राशिफल पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा मेष राशिको मासिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। आदरणीय मित्रहरू, हजुरहरू मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा मेरो आचार्य गुरु भनेर आइडी रहेको छ। आचार्य गुरु आइडी फेसबुक पेज आइडीमा पनि तपाईहरू जोडिएर लाभ लिन सक्नुहुनेछ। त हजुरहरूले व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ अथवा आफ्नो जन्मदिनको दिनमा अष्टचिरञ्जीवी पूजा लगाउन चाहनुहुन्छ, वैवाहिक वर्षगाँठको दिनमा स्वस्ति शान्ति गर्न चाहनुहुन्छ अथवा आफ्नो बुवाआमाको मृत्यु तिथिमा ब्राह्मण भोजन अथवा कुनै पनि ग्रह शान्ति पूजापाठसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन, वास्तु परामर्श लिन चाहनुहुन्छ भने पनि अब हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर स्क्रिनमा देखाइएको छ 9821502108। प्रत्यक्ष भेट गर्न सम्भव नहुने जनले वाट्सएप, भाइबर, फेसबुक म्यासेन्जर, इमोको माध्यमबाट पनि हजुरहरूले लाभ लिन सक्नुहुनेछ। फेसबुकमा आचार्य गुरु आइडी रहेको छ भने वाट्सएप, भाइबरको लागि नम्बर 9821502108, जसले देश विदेशको कुनै पनि कुना काप्चाबाट सम्पूर्ण किसिमको लाभ लिन सक्नुहुनेछ। आफ्नो दिन विशेष दिनहरूमा पूजा इत्यादिको पनि लाभ उठाउन सक्नुहुनेछ। यही जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? यस विषयमा चर्चा गर्दाखेरि हामीहरूले सबैभन्दा पहिला मेष राशिका लागि भदौ महिनामा ग्रहको स्थिति कस्तो रहन्छ त यो विषयमा चर्चा गर्नेछौँ। मेष राशि, मेष लग्न भएका जातक जातिकाले यो कुन फलादेश सम्पूर्ण रूपमा सुन्न सक्नुहुन्छ। मेष राशिको विषयमा चर्चा गर्नुपर्दाखेरि मेष राशिका लागि आफ्नो राशि लग्नबाट द्वितीय भावमा पहिलादेखि नै बृहस्पति र मंगल ग्रहको युति द्वितीय भावमा वृष राशिमा रहेको छ, जहाँनिर भदौ 14 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्नेछ भने यहाँनिर मीन राशिमा राहु ग्रह र द्वादश भावमा, एकादश भावमा कुम्भ राशिमा शनि ग्रह गोचर रहनेछ। त्यस्तै गरेर भदौ 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै सूर्य ग्रह सिंह राशिमा रहनेछ। सिंह राशिमा सूर्य रहनु भनेको आफ्नो घरमा सिंह हुनु अत्यन्तै राम्रो मानिन्छ। र यहाँनिर के छ त भन्दाखेरि 8 गतेसम्म, भदौ 8 गतेसम्म सिंह राशिमा रहेको शुक्र ग्रह भदौ 8 गतेबाट कन्या राशिमा प्रवेश गर्नेछ भने कर्कट राशिमा भदौ 16 गतेसम्म रहेको बुध ग्रह भदौ 16 गतेबाट फेरि सिंह राशिमा सूर्यसँग बसेर बुधादित्य योग पनि बनाउँदैछ। त यसरी ग्रहहरूको विशेष योगहरू युतिहरू रहेको छ। त सबैभन्दा पहिला जुन भदौ 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर चतुर्थबाट पञ्चम भावमा कर्कटबाट सिंह राशिमा प्रवेश गर्नेछ, यसले सिंह राशिमा हुनु भनेको यो तपाईहरुको लागि राजयोग कारक बन्नेछ। अझ भदौ 1 गतेबाट त अझै राम्रो छ, त्यसमा पनि अझ विशेष 16 गते पछाडिका दिनहरू अझ विशेष रहनेछन्, किनकि 16 गतेबाट फेरि बुधादित्य राजयोग बन्नेछ। त्यसमा तपाईहरुको बोलीको अत्यन्तै प्रभाव रहनेछ, बोलीमा माधुरता छाउनेछ। तपाईले लामो समयदेखि गर्न नसकेका कामहरू बोलीको माध्यमले सम्पन्न गर्न सक्नुहुन्छ। बोलीकै भरमा तपाईका कामहरू सम्पन्न हुन्छन् भन्ने योग हजुरहरूका लागि बनेको छ। ज्ञान बुद्धि विवेकको स्थानमा गएर सूर्य ग्रह बसेको कारणले गर्दाखेरि तपाईको ज्ञान बुद्धि विवेक बढ्नेछ।
तपाईमा तर्क क्षमता, तार्किक क्षमता चाहिँ तपाईहरुको अत्यन्तै बढ्नेछ। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले यो समयमा भदौको महिनामा विशेष लाभ लिनेवाला छन्, हैन। ज्ञान बुद्धि विवेक हरेक क्षेत्रका व्यक्तिले ज्ञान बुद्धि विवेक बढ्छ र यो महिनामा तपाईहरुले बुद्धिमत्तापूर्वक काम गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ। सन्तानको विशेष सुख प्राप्त हुनेवाला छ। सन्तानबाट विशेष सन्तानको उन्नति प्रगति हुन्छ। सन्तानले विशेष सुख प्रदान गर्छन्, सन्तानका काम बन्छन् अथवा सन्तान प्राप्तिको योग पनि तपाईको लागि भदौ महिनामा विशेष रहेको छ। सन्तानको प्लानिङ गर्ने जनहरूका लागि पनि सन्तानको प्लानिङ गर्न पनि त्यहाँनिर राम्रो देखिएको छ। जस्तै सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ भने हाम्रो शास्त्रले सन्तानको निमित्त रजस्वला भएदेखिका यो दिन यो दिन भनेर तोकेको छ। त्यो कुराहरूलाई पनि ख्याल गर्न सकियो भने तपाईले इच्छा अनुसारको सन्तान प्राप्त गर्न सक्नुहुन्छ। जस्तै हामीले सत्मार्ग दर्शन युट्युब च्यानलमा त्यो विषयमा भिडियो राखेका छौँ, तल डिस्क्रिप्सनमा पनि दिनेछौँ, हैन। त्यो भिडियो हेरेर तपाईहरुले लाभ लिन सक्नुहुन्छ। त सूर्य ग्रह यसरी बस्नु भनेको तपाईको ज्ञान बुद्धि विवेक बढ्नु हो र तपाईले मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्ने अवसर बन्नु हो। सूर्य ग्रहको यो परिवर्तन र अझ बुध ग्रह 16 गतेबाट आए सँगसँगै त तपाईले धेरै ठाउँमा नेतृत्व लिन सक्नुहुनेछ। जिम्मेवारी तपाईलाई चाहिँ अत्यन्तै प्राप्त हुनेछ। जिम्मेवारीको तपाईले त्यसको जिम्मेवारी पनि पूर्ण गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। भने लग्नको मालिक ग्रह बृहस्पति ग्रह 14 गतेसम्म द्वितीय भावमा बृहस्पति र मंगल ग्रहसँग रहेको छ। द्वितीय भावमा बृहस्पति र मंगलसँग रहिरहँदाखेरि त्यहाँनिर धन आयोजनका स्रोतहरू बढाइरहनेछ। आफन्तजन, इष्टमित्र, कुटुम्बजनबाट साथ सहयोगहरू प्राप्त हुनेछ, हैन। त्यहाँनिर चाहिँ तपाईले कहीँ कतै फसेको धनहरूलाई पनि केही हदसम्म उठाउन सक्नुहुन्छ। आय आम्दानीका स्रोत बढ्छन् भनिराखेको अवस्था छ भने अर्कोपट्टि फेरि यहाँनिर 14 गतेबाट मिथुन राशिमा यानि कि पराक्रम भावमा मेष राशिका लागि आफ्नो राशि लग्नबाट तृतीय भावमा गोचरमा मंगल ग्रह हुनु भनेको श्री प्राप्तिको योग हो। अत्यन्तै ठुलो श्री प्राप्तिको योग छ। तपाईहरुले उन्नति प्रगति गर्न सक्नुहुनेछ, हैन। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहन्छ। पार्टनरसिपमा कुनै काम सुरु गर्नुभएको छ भने त्यस्ता कामले बेहद लाभ दिन्छ र आगामी दिनमा नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ, गर्न सक्नुहुन्छ। बेहद रूपमा तपाईले लाभ लिन सक्नुहुन्छ। आफ्नो पार्टनरको तपाईले सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। र अर्को कुरा के छ त भन्दाखेरि चतुर्थ भावमा बुध ग्रह रहेको छ। कहिले 16 गतेसम्म रहेको छ। 16 गतेसम्म चतुर्थमा रहेको बुधले पनि तपाईहरुलाई घरायसी मामलामा रहेका समस्याहरू हल गरेर घरमा समृद्धता ल्याउनेछ। घरमा सुख शान्ति समृद्धि तपाईको चाहिँ बढेर जानेछ भने कन्या राशिमा शुक्र ग्रह जब 8 गतेबाट जानेछ, कन्या राशिमा शुक्र ग्रह षष्ठममा रहेको शुक्र ग्रहले भने यहाँनिर कता न कता तपाईलाई चाहिँ आफ्नो ससुराली पक्षबाट अथवा माइती पक्षबाट अथवा स्त्रीहरूसँग केही वैरभाव रहन सक्छ भदौ महिनामा, है। लेडिजसँग, पुरुषहरूको लेडिजसँग अलिकति वैरभाव रहन सक्ने योग छ। अब लेडिजको पनि लेडिजसँगै वैरभाव रहन सक्छ, हैन। स्त्रीको स्त्रीसँग वैरभाव रहन सक्छ, शत्रुता रहन सक्छ अथवा स्त्रीको कारणले केही परेशानी रहन सक्छ भन्ने देखिन्छ। त्यो भएर केही मामलाहरू हुन सक्छन्, केही आफ्ना गोप्य कुराहरू हुन सक्छन्। त्यस्तो मामलामा आफू सतर्क रहेको राम्रो। सतर्क रहिएन भने अलिकति सताउन सक्छ अथवा केही कुराहरूले तनाव दिन सक्छ भन्ने कुरा चाहिँ त्यो मामलामा मात्रै देखिन्छ। होइन भने फेरि अवस्था चाहिँ तपाईहरुका लागि राम्रो हो। त यी ग्रहहरूको राशि परिवर्तनले तपाईलाई केही केही यो किसिमको असर अथवा भनौँ केही केही यो किसिमको प्रभाव पारिराखेका छन् भने स्वास्थ्यको विषयमा चर्चा गरौँ। भदौ महिनामा स्वास्थ्य अवस्था कस्तो रहला त भन्ने विषयमा चर्चा गर्नुपर्दा यो वर्ष राहु ग्रह द्वादशमा भएको कारणले गर्दाखेरि अलिकति तपाईलाई नसाको समस्या अथवा टाउको दुख्ने समस्याहरू बढिरहन सक्छ, यो छँदैछ। त्यसमा शुक्र ग्रह षष्ठममा गएर केतु ग्रहसँग बसेको कारणले गर्दाखेरि तपाईलाई भदौ महिनामा केही विलासी चिजवस्तुको प्रयोग गर्दै गर्दाखेरि केही न केही संक्रमणहरू हुन सक्छन् अथवा यौन संक्रमण जस्ता कुराहरूले तपाईलाई सताउन सक्छ। स्किनको संक्रमणले, स्किनसँग सम्बन्धित कुराहरूले केही सताउन सक्छ भन्ने देखिन्छ। यस्तो कुरामा अलिकति सतर्क रहनुपर्छ, हैन। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि स्वास्थ्यका दृष्टिकोणले तपाईहरुको जुन किसिमको समस्याहरू आएका थिए स्वास्थ्यमा भने तपाईको सुधार हुने देखिन्छ। जति जति दिन जान्छन् त्यति त्यति तपाईको झनपछि झन झनपछि झन राम्रो योगहरू बनिराखेको छ। बृहस्पति र मंगल सुरुमा द्वितीयमा हुँदा पनि राम्रो, तृतीयमा जाँदा झन राम्रो।
त्यो लक्ष्मी प्राप्तिको योग झन चाहिँ धन आम्दानीका स्रोतहरू तपाईँको झन् पछि झन् झन् पछि झन् भदौ महिनामा बढ्दै जाने तपाईँको चाहिँ योग बनेको छ। तृतीयस्थ 14 गतेबाट झन् हैन त्यो चाहिँ मंगल ग्रह गएर चाहिँ पराक्रममा मेहनत गरेको, यसभन्दा पहिला चाहिँ जुन ठाउँमा मेहनत गरेर पनि सफलता प्राप्त गर्न सकिएको थिएन, मेहनत गरेको फल प्राप्त गर्न सकिएको थिएन, अबको समय त्यो मेहनतको फल प्राप्त गर्न सकिन्छ भन्ने योग तपाईँहरूका लागि बनिराखेको छ। अत्यन्तै राम्रो पक्ष हो हैन। त्यस्तै गरेर अब लाभस्थानमा शनि ग्रह बसेको छ। लाभस्थानमा बसेको शनि ग्रहले विभिन्न माध्यमबाट तपाईँलाई लाभ दिन्छ र स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्य सुधार हुँदै जान्छ, स्वास्थ्यमा तपाईँले चाहिँ ग्रो हुन्छ हैन, तपाईँ चाहिँ आफू स्वस्थ भएको महसुस गर्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईँहरूको लागि बनेको छ स्वास्थ्यका दृष्टिकोणले। शिक्षाका दृष्टिकोणले विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्ने हो भने मैले सुरुमा पनि भने, यदि यो भदौ महिनामा मेष राशिका कुनै पनि जातकका लागि सबैभन्दा बढी राम्रो छ भने त्यो कसका लागि हो? विद्यार्थी भाइ बहिनीहरूका लागि सबभन्दा राम्रो छ। तपाईले लामो समयदेखि रोकिएको शिक्षालाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा आएका व्यवधानहरू तपाईका हटेर जानेछन्, तपाईले शिक्षामा ठुलो फड्को मार्न सक्नुहुन्छ। शैक्षिक यात्रा, वैदेशिक यात्रा, शैक्षिक वैदेशिक यात्रा एजुकेसनको लागि हो भने त्यस्तो किसिमको वैदेशिक यात्रा पनि तपाईको सफल रहने देखिन्छ। यद्यपि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राशिफल जति राम्रो भए पनि तपाईको कुण्डलीमा भएका अशुभ ग्रह दशाले गर्दाखेरि तपाईलाई राशिफलमा बताए जस्तो सबै राम्रो फल मिलिराखेको हुँदैन। त्यही भएर त हामीले ज्योतिषसँग परामर्श लिनुपर्छ, त्यही भएर त हामीले समय समयमा कुण्डली देखाउनुपर्छ भनेको त्यो भएर हो त्यही हैन। त्यो भएको कारणले गर्दाखेरि त्यो यता राशिफल पनि मिल्नको लागि उताको पनि दशा कस्तो छ भनेर तपाईँले विचार गर्नुपर्ने हुन्छ र केही दशाहरू नराम्रो छन् भने त्यसको ट्रिटमेन्टहरू हैन, अब रत्न लाएर हुने हो कि रुद्राक्ष लाएर हुने हो कि अथवा ग्रह शान्ति गरेर हुने हो कि के गरेर हुन्छ, त्यो किसिमको चाहिँ उपाय अपनाएर अगाडि बढ्नुभयो भने त्यसले पक्कै पनि सफलता दिन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि अति राम्रो समय छ। रोकिएको शिक्षालाई तपाईँले पुनः अगाडि बढाउन पनि सक्नुहुनेछ। जागिरको विषयमा चर्चा गर्नेछौँ हामीहरू। जागिरको कारक ग्रह लाभस्थानमा गएर बसेको छ र जागिरमा यसरी हेर्दाखेरि यहाँनिर के देखिन्छ त भन्दाखेरि यहाँनिर मंगल ग्रहको पनि यहाँनिर अत्यन्तै दृष्टि देखिन्छ हैन। मंगल ग्रहको दृष्टि जागिरमा, फेरि मंगल ग्रह मकर राशिमा उच्च हुन्छ, उच्चगत दृष्टि देखिएको छ। त्यसले गर्दाखेरि यहाँनिर जागिरमा प्रमोसनको योगहरू बनिराखेको छ। एउटा कुरा सिंह राशिमा सूर्य आफ्नो घरमा भयो, तृतीय भावमा मंगल ग्रह त्यो पनि पराक्रमी भयो। त्यसो गर्दाखेरि अलिकति मेहनत गर्ने व्यक्तिहरू, अलिकति जुझारु व्यक्तिहरूले जागिरमा प्रमोसनको उन्नति प्रगतिको चाहिँ त्यो अनुभव गर्न सक्छन्, त्यो लाभ लिन सक्छन् भन्ने किसिमको योग छ। नयाँ जागिरे जनहरूका लागि नयाँ नयाँ अवसरहरू तपाईँहरूका लागि प्राप्त हुन्छन्। जति जति महिना बित्दै जान्छ त्यति त्यति अवसरका खानीहरू तपाईँहरूलाई मिल्छन्। अवसर चिनेर तपाईँहरू अगाडि बढ्नुहोला। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सूर्य देवताको उपासना अझ विशेष रूपमा गर्दै अगाडि बढ्नु, शनिको पनि केही उपासना गरेर अगाडि बढ्नु, त्यसले तपाईँहरूको चाहिँ जागिरमा सफलता मिल्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू तपाईँका सफल रहनेछन्। अब कुरा गरौँ व्यापारिक जनहरूको, व्यापार व्यावसायिक जनहरूको। व्यापार व्यवसायी जनहरूको लागि यहाँनिर के छ त भन्दाखेरि भदौको 6 गते पछाडि सामान्य यो वस्त्रसँग सम्बन्धित व्यापारीहरू, फेन्सी अथवा भनौँ योसँग सम्बन्धित व्यवसायहरू अथवा सामान्य यो अन्नसँग खाद्यान्नसँग सम्बन्धित व्यापारीहरूलाई केही मध्यम किसिमको फल केही दिनसम्म रहन सक्छ। उहाँहरूका लागि आफूले भने जस्तो अलिकति नभएको हो कि भन्ने फिल केही दिन हुन सक्छ। तर फेरि जब बुध ग्रह र सूर्य ग्रहको युति हुनेछ, बुधादित्य योग बन्छ, यसले व्यापारलाई पनि अत्यन्तै राम्रो बनाएर अगाडि बढ्ने देखिन्छ। यद्यपि पहिला पनि बृहस्पति र मङ्गलको युति छ, पहिला पनि सूर्य र शुक्रको युति छ। शुक्र ग्रह नीच भइरहँदाखेरि कन्या राशिमा केतु ग्रहसँग बस्दै गर्दाखेरि केही दिन अलिकति व्यापार नभएको हो कि अथवा व्यापारमा अलिकति मन्दी लागेको हो कि अलिकति राम्रो भएन कि भन्ने फिल त्यो कपडा अथवा भनौँ वस्त्र अथवा खाद्यान्नको व्यापारीहरूलाई केही हुन सक्छ। तर कृषिमा त्यो समयमा अलिकति केही दिन अलिकति निराशा अथवा कृषि गरिराखेका व्यक्तिहरूलाई अचानक रूपमा चाहिँ कृषिमा चाहिँ बाली नालीमा किराहरू लाग्ने अथवा चाहिँ केही समस्याहरू एक्कासी रूपमा देखा पर्ने केही दिन हुन सक्छ। कृषिमा खटिरहने व्यक्तिहरू जसले आफ्नो लगानीमा कृषि गरिरहनु भएको छ, खाद्यान्नको व्यापार गर्नुहुन्छ, वस्त्रसँग सम्बन्धित उत्पादन छ, काम गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरू केही दिन सतर्क रहन परे तापनि तपाईहरूले देवीको आराधना गर्नु हैन, त्यसले चाहिँ राम्रो हुन्छ। र केही दिन पछाडिबाट जब यो 16 गतेबाट फेरि बुध ग्रह बुधादित्य योग बनाएर आउनेछ तब फेरि तपाईहरूको चाहिँ व्यापार व्यवसायलाई पनि अत्यन्तै यसले चाहिँ राम्रो गराउनेछ। व्यापार व्यवसायका दृष्टिकोणले पनि भदौ महिना तपाईहरूको लागि राम्रो देखिन्छ। यात्राका दृष्टिकोणले मंगल ग्रह तृतीय भावमा आउने, जसले गर्दाखेरि यात्रा क्रमिक रूपमा भइरहनेछन्। छोटो तथा लामो दूरीका यात्राहरू हुनेछन्। वैदेशिक यात्राको विषयमा मैले चर्चा गर्नुपर्दाखेरि वैदेशिक यात्राको कारक ग्रह नै पराक्रममा बसेको कारणले गर्दाखेरि त्यो कारक ग्रहले नै तपाईलाई चाहिँ साथ दिएको लक्ष्मी प्राप्तिको योग बनेको कारणले वैदेशिक यात्राका योगहरू पनि बनेका छन्। केही डिस्टर्बहरू आएका छन् भने केही स्वस्ति शान्ति सामान्य गरेर अगाडि बढे झन् राम्रो होला हैन। आफ्नो कुलदेवता पितृको स्मरण गरेर अगाडि बढे त्यसले झन् राम्रो हुन्छ। त्यस्तै गरेर अब तपाईँ स्वदेशभन्दा बाहिर हुनुहुन्छ अथवा आफ्नो घरभन्दा बाहिर रहेर काम गर्ने जनहरूले पनि अत्यन्तै लाभ लिनेछन्। अझ महिनाको मध्य भागबाट त्यस्ता व्यक्तिहरूले विशेष लाभ लिन सक्छन्। जस्तै तपाईँ विदेशमै भएर कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा चाहिँ केही विशेष कामहरू सुरु गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँहरूले त्यस्तो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यो कामले तपाईँलाई विशेष रूपमा सफलता प्रदान गर्नेछ, विशेष रूपमा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग त्यहाँनिर पनि तपाईहरुका लागि बनिराखेको छ। वैदेशिक यात्राका दृष्टिकोणले, वैदेशिक व्यापारका दृष्टिकोणले पनि समय राम्रो रहेको छ। तर वैदेशिक व्यापारमा मैले भने वैदेशिक व्यापारको जस्तै एक देशबाट अर्को देशमा इनपुट आउटपुट गरिरहने व्यक्तिहरूलाई राहु द्वादशस्थ हुँदै गर्दाखेरि त्यसले त्यहाँनिर केही डिस्टर्ब गरेको हामीले अनुभव पाइराखेका छौँ हैन। त्यस्तो इनपुट आउटपुटको ठुल्ठुलो कारोबार गर्ने व्यक्तिहरूले हामीलाई भनिरहनु भएको छ। त्यसले गर्दाखेरि अलिकति त्यहाँ केही व्यवधानहरू आइरहेका छन् भने भैरवको आराधना गर्नु, त्यसले राम्रो तपाईँहरूलाई पक्कै पनि गराउनेछ। कुकुरको सेवा भनेको चाहिँ कुकुरलाई नहान्ने हैन, कुकुरलाई चाहिँ केही यसो चिजवस्तुहरू खान दिने गर्दा पनि त्यसले राम्रो गराउँदछ। प्रेम सम्बन्धको विषयमा चर्चा गरौँ। प्रेमी जोडीहरूका लागि भदौ महिना सबैभन्दा उत्कृष्ट। प्रेम सम्बन्धमा मधुरता छाउनेछ। प्रेम सम्बन्ध अब तपाईको विवाहमा परिणत हुन सक्छ, विवाहको तय हुन सक्छ। आफ्नो प्रेमीसँग लामो समयदेखि सम्बन्ध बिग्रिएको छ भने प्रेमीसँगको सम्बन्धमा सुधार हुन्छ, प्रेमीको मन फर्किन्छ भन्ने किसिमको समय हो। प्रेमीलाई उपहार दिने, प्रेमीलाई रिझाउने, प्रेमीसँग चाहिँ एकान्तको चाहिँ रमणीय वातावरण चाहिँ सिर्जना हुने किसिमको समय हजुरहरूका लागि छ। प्रेम सम्बन्धमा अत्यन्तै राम्रो देखिन्छ भने वैवाहिक सम्बन्धको विषयमा चर्चा गर्नुपर्दा वैवाहिक सम्बन्ध तपाईहरूको राम्रै छ, त्यति नराम्रो छैन हैन। वैवाहिक सम्बन्ध राम्रै देखिन्छ। वैवाहिक सम्बन्धमा अब पार्टनरलाई बुझेर पार्टनरको कुरालाई पनि सुनेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। जस्तै यहाँनिर वैवाहिक सम्बन्धमा रहेका व्यक्तिहरूको के देखिन्छ त भन्दाखेरि जस्तै श्रीमान श्रीमतीले एउटाले आफैले अकस्मात रूपमा कुनै काम गर्ने अनि चाहिँ गएर फेरि पछि आएर भन्दै गर्दाखेरि त्यसले चाहिँ सामान्य कलह ल्याउन सक्छ, सामान्य मतभेद, सामान्य कथा हो त्यस्तो कुराले। त्यसो भएको कारणले पहिले आफ्नो पार्टनरसित, आफ्नो लाइफ पार्टनरसित सोधेर अथवा कुरा गरेर अगाडि बढ्यो भने वैवाहिक सम्बन्धमा त्यस्तो कुनै किसिमको समस्या आउँदैन है, राम्रै छ भन्ने किसिमको वैवाहिक सम्बन्धका दृष्टिकोणले देखिएको छ भने अब जो जन जागिरे जनहरू हुनुहुन्छ, चाहे स्त्री हुनुहोस् चाहे पुरुष हुनुहोस्, उहाँहरूका लागि त समय ठिकै छ। अब घरमा रहने व्यक्तिहरूका लागि कस्तो छ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि घरमा रहने व्यक्तिहरूका लागि परपाहुनाको सेवामा तपाईँको चाहिँ भदौ महिना अत्यन्तै व्यतीत हुनेछ। परपाहुनाको सेवा गर्ने हैन, परपाहुनाहरू अतिथिको सेवा अत्यन्तै हुनेछ। तपाईँको चाहिँ घरमा कार्यव्यस्तताहरू अत्यन्तै बढ्नेछ र घरमा रहेका वृद्धजनहरूका लागि पनि लामो समयदेखि भेटघाट नभएका चाहिँ कुटुम्बजनहरूसँग भेटघाट हुनेछ हैन। नयाँ नयाँ युवा पिँढीहरूसँग, नयाँ पुस्तासँग चाहिँ तपाईँको परिचय अथवा नयाँ पुस्तासँगको चाहिँ भेटघाट हुनेछ भने अब हामी कुरा गर्छौँ भाग्यले कति साथ दिएको छ त। भाग्यका दृष्टिकोणले हेर्नु पर्दाखेरि भाग्यमा बृहस्पति ग्रहको मालिक र मंगल ग्रह तृतीय, सूर्य ग्रह गएर चाहिँ पञ्चमस्थ, त्यसमा पनि सिंह राशिमा, त्यो पनि बुधादित्य योग। भाग्यले तपाईलाई यो महिना भदौ महिनामा धेरै साथ दिएको छ। भाग्यले तपाईहरूलाई 90% तपाईहरूलाई साथ दिएको छ भनेको यो अत्यन्तै राम्रो, भाग्यको अत्यन्तै साथ तपाईहरूलाई छ। तपाईहरूले काम गर्नु पर्यो हैन। अब यहाँ चाहिँ कसैले चाहिँ कुरा गर्छन्, सबै राम्रो रहेछ, अब त्यसो भए सुतेरै आउँछ होला सिरानीमा पैसा भन्नुहुन्छ। सुतेर आउँछ पैसा कसले भनेको छ? यो संसारमा सुतेर पैसा कसलाई आउँछ? सबैले मेहनत गर्नुपर्छ, सबैले काम गर्नुपर्छ। भाग्य भनेको के हो त भन्दाखेरि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईँले मेहनत गर्दा गर्दै पनि तपाईँ सफल नभएको अवस्था हुन्छ, त्यो त्यति बेला थाहा हुन्छ भाग्य के हो भन्ने कुरा हैन। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो कुरा हो। हामीहरूले तपाईँहरूका निमित्त विशेष मेहनत गरेर एउटा प्रमाणका साथ, यो कुनै तपाईँले हामीसँग खोज्नुभयो भने हामीहरू प्रमाणका साथमा हिसाब गरेर तपाईँहरूसँग यसरी हामीहरू बोलिरहेका छौँ। यो त्यो फेक, त्यो कुनै तपाईँहरूलाई राम्रो भनेर त्यत्तिकै उ गर्नको लागि भनेको होइन। यो एकदम हिसाबसित हामीले बोलेका हरेक कुराको चाहिँ प्रमाणिकताका साथमा हामी बोलिरहेका हुन्छौँ। त्यो तपाईँहरू ज्योतिष सिक्ने इच्छामा हुनुहुन्छ भने ज्योतिष सिक्न सक्नुहुन्छ हैन। ज्योतिषै पढ्ने इच्छा छ भने जस्तै हुनलाई हो, अहिले पछिल्लो समयमा ज्योतिषको नाममा धेरै मानिसहरू फ्रड निस्किएका छन्। अब यो विभिन्न सामाजिक सञ्जालले त्यत्तिकै चाहिँ ज्योतिषहरू उत्पादन गरेको छ। त्यो हुँदै गर्दाखेरि त्यो त तपाईँले चेक गर्ने कुरा हो नै। तपाईँले चिना हेराउँदै गर्दा त्यो ज्योतिष चाहिँ कति चाहिँ अनुभव छ, उसले चाहिँ कति अध्ययन गरेको छ हैन, ऊ कस्तो किसिमको व्यक्ति हो, त्यो त तपाईँले बुझ्ने कुरा हो नि। ऊ चाहिँ अध्ययन गरेर आएको हो कि होइन, कति अध्ययन गर्यो त ज्योतिष शास्त्रको, उसलाई अध्ययन छ कि छैन, अथवा बुवाबाट सिक्यो कि अथवा दैविक शक्तिबाट सिक्यो, उसको अध्ययन के हो, उसले जानेको छ, त्यो तपाईँले बुझ्ने कुरा, त्यो तपाईँको कमजोरी हो, मान्छे चिन्न नसक्नु होइन। तर नेगेटिभ कमेन्ट पनि आउँछ कहिलेकाहीँ, त्यसलाई केही छैन, हामीले नेगेटिभ पोजिटिभ, नेगेटिभभन्दा पोजिटिभ बढी आउँछ, त्यसैले पोजिटिभलाई स्वीकार गरेका छौँ। र अब अहिले फ्रडको समय भएको कारणले फ्रडहरूको फेला पर्नुभयो भने दुःख हुन्छ, त्यो कुरालाई ख्याल गर्नु। ज्योतिष कस्तो किसिमको हो त्यो आफूले बुझ्नुपर्छ, उसको योग्यता के हो जान्नुपर्दछ। त्यत्तिकै ज्योतिषको पछि लागेर मात्रै पनि हुँदैन होइन। राम्रो ज्योतिष भयो भने तपाईँको जीवनलाई त्यसले के गरिदिन्छ त भन्दाखेरि सहजता ल्याउँछ, तपाईँलाई चाहिँ अझै राम्रो गराइदिन्छ। अब फ्रडको फेला पर्नुभयो भने अब तपाईँको धन खर्च मात्र हुन्छ, न त ग्रह शान्ति गरेर फल मिल्छ, न त अरू गरेर फल मिल्छ, के गरेर फल मिल्छ, त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा। हामी चर्चा गर्दैछौँ भाग्यको विषयमा, भाग्यको राम्रो साथ सपोर्ट तपाईँका लागि लागिरहेको छ। सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि अझ भदौको मध्य अवस्थाबाट तपाईँले अझ विशेष लाभ लिन सक्नुहुनेछ। भनेको 12-13 गते पछाडिबाट सामाजिक क्षेत्रमा खट्ने जनले अझ विशेष लाभ लिनेछन्। सामाजिक दायित्व आउनेछ, सामाजिक ठाउँमा पद प्रतिष्ठाहरू प्राप्त गर्ने, अवार्ड पुरस्कारहरू प्राप्त गर्ने समय पनि मेष राशि हुने महानुभावहरूका लागि रहेको छ। तपाईँको कार्यको प्रशंसा हुनेछ। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि पनि धेरै राम्रो छ। तपाईँहरूले विशेष पदीय जिम्मेवारी पनि निभाउनु पर्ने अवस्था राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि छ। कृषि पशु चौपायाको विषयमा भने केही बीचमा केही समस्या आउन सक्छ, अन्यथा कृषि पशु चौपायाको विषयमा पनि राम्रो देखिन्छ। खेलकुद गीत सङ्गीतका व्यक्तिहरूका लागि मध्यम किसिमको समय छ र भदौको मध्यबाट खेलकुदमा लागेका व्यक्तिहरूका लागि अझ राम्रो विशेष रहने कुरा यहाँनिर देखिएको छ। अब हामीहरू चर्चा गर्छौँ भदौ महिनाको कति गते हजुरका लागि राम्रो र कति गते हजुरहरूका लागि अलिकति असरदार समय रहन सक्छ त भन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। भदौ महिनाको विषयमा चर्चा गर्नुपर्दाखेरि भदौको 1 गते, 2 गते, भदौ 3 गते, भदौ 4 गते, भदौ 5 गते सम्मको समय, भदौ 5 गतेसम्मको समय हजुरहरूका लागि अत्यन्तै राम्रो रहेको छ। यी दिनहरूमा तपाईहरूले काम गर्न सक्नुहुन्छ हैन, यात्राका लागि हरेक कुराका लागि राम्रा छन् भने भदौको 6 र 7 गते, भदौ 6 गते बिहिबार, भदौ 7 गते शुक्रबार हजुरहरूका लागि अनावश्यक यात्रा हुन सक्ने, अनावश्यक खर्च बढ्न सक्ने, काममा केही व्यवधानहरू आउन सक्ने समय भएको कारणले यी दिन त्यति राम्रा छैनन्। अब त्यस पछाडि अगाडि गएर भदौको 8, 9, 10, 11, 12 गते, 13 गते, 14 गते, भदौ 14 गतेसम्मका समयहरू तपाईहरूका लागि धेरै राम्रा छन्। यी दिनहरू पनि अत्यन्तै लाभदायी समयहरू रहनेछन् भने भदौको 15, 16 गते, भदौको 15 र 16 गते तपाईहरूका लागि मध्यम किसिमको दिन, त्यति राम्रो पनि होइन नराम्रो पनि छैन, मध्यम किसिमको मिडियम किसिमको दिनहरू तपाईहरूको लागि 15 र 16 गते साबित हुनेछन्। त्यसबाट अगाडि लाएर 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गतेसम्मका दिनहरू हजुरहरूका लागि अत्याधिक राम्रा रहेका छन् भने भदौको 24, 25, 26, भदौ महिनाको 24, 25 र 26 गते हजुरहरूका लागि भदौ महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा रहन सक्छन्। विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छ, चोटपटकहरू लाग्न सक्छ। यी दिनमा नयाँ काम सुरु नगर्नु, यात्रा पनि सकेसम्म नगर्नु, गर्नै पर्यो अति आवश्यक परेको खण्डमा ज्योतिषीय परामर्श लिएर मात्रै अगाडि बढ्नु, सकेसम्म 24, 25 र 26 गते अगाडि नबढ्नु, यी दिनले तपाईँहरूलाई दुःख दिन सक्छन् भने बाँकी रहेका दिन 27, 28, 29, 30, 31, भदौ महिना 31 को छ, 31 गतेसम्मका दिनहरू तपाईँहरूका लागि अत्याधिक रूपमा राम्रा रहेका छन्। मित्रहरू, हामीहरूले काम गर्दाखेरि, यात्रा गर्दाखेरि, विशेष लगानी गर्दाखेरि कुन दिन मेरा लागि राम्रो छ त यो विषय पनि तपाईहरूले बुझेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। त्यही बुझेर अगाडि बढ्नुहोस् है, दुःख नपाउनुहोस् भन्नका निम्ति हामीले यो मेहनत गरेर तपाईहरूका लागि प्रस्तुत गरिराखेका छौँ। त मेष राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त, के कस्तो क्षेत्रबाट लाभ हुन्छ भन्ने विषयमा हामीहरूले चर्चा गर्यौँ र के गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि चर्चा गर्यौँ। अब हजुरहरूका लागि केही समस्याहरू र विशेष किसिमको केही समस्यामा परिहालियो भने सूर्य ग्रहलाई विशेष रूपमा जल चढाउनु, सूर्यको आराधना गर्नु हैन। अब भदौ महिनामा कृष्ण जन्माष्टमीहरू पनि पर्छ, कृष्ण जन्माष्टमीको व्रत बस्नु, भगवान विष्णुको पूजा, सत्यनारायण पूजाहरू लगाएर अगाडि बढ्नु, स्वस्ति शान्ति गरेर अगाडि बढ्नु, त्यसले तपाईहरुलाई मोर देन बेटर गराउनेछ। हजुरहरूलाई मेरो प्रस्तुति यो विश्लेषण कस्तो लाग्छ, कहिलेदेखि हेर्दै हुनुहुन्छ, जे जस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्।
हैन, ताकि धेरैजनाले यो विषयमा चाहिँ जानकारी ल्याउन्, हैन। अनि गएर चाहिँ हजुरहरूले चिना हेराउँदै गर्दाखेरि अनि ज्योतिष के हो, कस्तो किसिमको हो, कुन माध्यमबाट आएको भन्ने कुरा पनि बुझेर अगाडि बढ्नुहोला। फ्रडको फेला चाहिँ नपर्नु होला, सबैलाई चाहिँ मैले भने, हैन। त्यो किसिमको चाहिँ उसको अध्ययन के त, हैन, कति अध्ययन गर्यो, कति वर्ष लाग्यो, त्यो कुरा पनि बुझ्न आवश्यक छ। त्यो कुरा आफैले बुझ्ने हो, कसरी बुझ्न सकिन्छ त्यसरी बुझेर अगाडि बढ्ने भन्दै यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउने बनाउने इच्छामा हुनुहुन्छ भने हजुरहरूले मलाई व्यक्तिगत रूपमा भेट्न सक्ने जनले व्यक्तिगत भेटेर, व्यक्तिगत भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा कन्ट्याक्ट गरेर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिलेको बसाइबाट भने बिदा हुने समय आइसकेको छ। अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।